Nodal analysis with current source, nodal analysis with current source दिएको बेलामा यो नेटवर्क छ, एउटा दुईटा, यो नन रिफरेन्स नोड भयो, यो रिफरेन्स नोड भयो, R1 लगाइएको छ, R2 लगाइएको छ, R3 लगाइएको छ। IS1 supply current, IS2 supply current दुईटा छ। R1बाट I2 current pass भइरहेछ, R3बाट I3 current pass भइरहेको छ, R2बाट R4 current pass भइरहेको छ। यो नेटवर्कमा के छ, दुईटा सप्लाई करेन्ट, एउटा माथितिर एउटा तलतिर, तीनवटा रेसिस्टर लगाइएको छ, दुईवटा चाहिँ नोड छ, कुन नन रिफरेन्स नोड, यो चाहिँ रिफरेन्स नोड हो। अनि हाम्रो चाहिँ के हुन्छ, नोडल एनालाइसिसमा करेन्ट सोर्स दिएको बेला हामीले क्यालकुलेट गर्न पर्छ, त्यही भएर त्यसको चाहिँ थ्योरी जस्तो भयो। 1 2 नन रिफरेन्स नोड यहाँ छँदैछ, त्यही भएर हामी यो सबै चाहिँ एक ठाउँमा कनेक्ट गर्दा हुन्छ। यो चाहिँ 1 2 र 3, यो चाहिँ रिफरेन्स नन रिफरेन्स नोडको चाहिँ नाम 1 node 2 node 3 node लेख्दा हुन्छ। 1मा भोल्टेज 1, 2मा भोल्टेज 2, 3मा भोल्टेज 3 हुन्छ र बाँकी त जस्ताको त्यस्तै छ। R1मा I2 आइ नै रहेछ, R3मा I3 आइरहेछ र यो चाहिँ R2मा R4 current आइरहेको छ र बाँकी त सप्लाई करेन्टको डाइरेक्सन यता छँदैछ। KCL is applied at each node, प्रत्येक नोडमा चाहिँ हामी KCL apply गर्छौँ र त्यो KCL चाहिँ हाम्रो नोड 1 पहिला हामी गर्छौँ। यो IS1 भनेको जति इन्कमिङ करेन्ट छ आउटगोइङ करेन्ट चाहिँ इक्वलसँग हुन्छ, भनेको IS1 चाहिँ गइरहेछ र यो चाहिँ I3 र I2 leave भइरहेछ, भनेको IS1 equals to I2 plus I3 भयो। I2 र I3 हामी कसरी निकाल्छौँ? I3 भनेको के छ, पोटेन्सियल डिफरेन्स यताको कहाँ छ, V1 minus V2 divide by R3, V1 minus V2 divide by R3 भनेको यो के भयो, I3 हाम्रो निस्कियो यहाँबाट र I2 कहाँ छ, I2 यहाँ छ, भनेको V1 minus 0 by V1 minus 0 by यो R1। यहाँको पनि I2 I3 हामी निस्कियो, यसको भ्यालु चाहिँ यहाँ हामी पुट गर्छौँ अनि IS1 को भ्यालु हाम्रो यो V1 by R1 अनि V1 minus V2 divide by R3 हुन्थ्यो। यो कुरा यहाँ हुने भयो। अनि यो चाहिँ भ्यालुलाई हामी सोल्भ गरेर चाहिँ V1 by R1 V1 by R3 यो V2 by R3 हुन्छ, माइनस गरेर यो V1 V1 common आउँछ, V1 common आइसकेपछि 1 by R1 plus 1 by R3 minus V2 by R3 यो हाम्रो हुने भयो। अनि यसलाई इक्वेसन 1 मान्दा हुन्छ। अनि अर्को चाहिँ अर्को 2मा गएर बस्ने, 2मा गएर बसिसकेपछि हाम्रो के हुन्छ, यहाँ कुन कुन करेन्ट आइरहेछ गइरहेछ, I3 आइरहेछ, I4 गइरहेछ, IS2 गइरहेछ भने I3 equals to I4 plus IS2 हुन्छ। I3 minus IS2 minus I4, I3 equals to IS2 plus I4 हुन्छ। I3 आइरहेछ, दुईवटा गइरहेछ, IS2 र I4 गइरहेछ भने यो इक्वल्स टु राइट साइडमा भइहाल्यो, आइरहेछ त्यो लेफ्ट साइडमा आइरहेछ भने I3 equals to त्यो भइहाल्यो। अनि I3 हाम्रो थाहा छ V1 by V2 by R3 छ, V1 minus V2 V1 minus V2 V1 minus V2 by R3 भयो। यतातिर V1 minus V2 I4 कति भयो, I4 कति भयो हाम्रो, I4 यहाँ छ भनेको V2 by V2 minus 0 by V2 minus 0 by यो कति छ resistor R2, V2 minus V2 minus 0 V2 minus 0 by R2 V2 minus 0 by R2 I4 भयो। अनि हाम्रो यो भ्यालु I4 को यहाँ V2 minus R2 भयो, V2 by divide by R2 भयो र यो दुइटै भ्यालु योमा पुट गर्ने, IS2लाई जस्ताको त्यस्तै राखिदिने, IS2 यो चाहिँ I3 minus I4, यो I4 यता जाने भयो माइनस हुन्छ, I3 minus I4 I3 minus I4। अनि यो I4 कहाँ छ, I4 V2 by R2, यो यसको ठाउँमा राख्ने, I3 को ठाउँमा V1 minus V2 by R3 उठाएर यहाँ राख्ने, यो V1 by R3 V2 by R3 separate गरिदिने, अनि V2 by R2 V2 by R2 separate छ। अनि यो कमन कुन छ, V2 V2 common छ, यो कमन लिइसके हाल्ने 1 by R2 plus 1 by R3 हुन्छ। यो चाहिँ यदि यहाँ माइनस लगाइदियो भने यतातिर यो माइनस हुन्छ, यतातिर माइनस माइनस प्लस भइहाल्छ, भनेको यतातिर यसलाई पठाउनको लागि V1 minus R3 यतातिर माइनस गर्दा हुन्छ र यो चाहिँ पोजिटिभ भइहाल्यो, यो IS2 भइहाल्यो। यो चाहिँ थ्योरी थियो।